मङ्सिर 15 गते सबैलाई नमस्कार। आज कसैले पनि सेयर नबेच्नु होला, किनकि आज बेलुका राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्दैछ। मौद्रिक नीतिमा सेयर बजारलाई अथवा ओभरअल अर्थव्यवस्थालाई नै राम्रो प्रभाव पार्ने नीतिहरू आउँछन् नै आउँछन्, त्यसमा कुनै शङ्का छैन। अब धेरै आउलान् थोरै आउलान् त्यो फरक कुरा हो। र तपाईँले विचार गर्नु हो भने हिजोको मार्केट 5 दिन बढेको मार्केट 81 26 अङ्कले घट्नुमा केही यस्तै प्लेको कुरा पनि हुनसक्छ। भन्नाले आज मौद्रिक नीतिमा केही राम्रो आउन सक्छ, आज चाहिँ केही गरेर घटाएर किन्न पाइयो भने तुरुन्तै नाफा गरिन्छ भनेर हिजो स्ट्राटेजिकल्ली मान्छेले घटाउने खालको स्ट्राटेजी खेलेर अनि आफूले चाहिँ बाई गरेको हुनसक्छ। तपाईँलाई मान्छेहरूले बजारमा क्यान्डल नै बनाइदिन्छन् भनेको त सुन्नुभएको होला, अथवा चार्ट नै बनाइदिन्छन् भनेको त सुन्नुभएको होला, र त्यो गरेको होइन भन्न चाहिँ सकिँदैन। केही मान्छे मिले भने उनीहरूले चाहिँ सस्तो सस्तोमा केही किताहरू बेच्ने अनि मार्केट घटेको जस्तो देखाउने अनि मान्छे आत्तिएर सप्लाईमा लान्छन् अनि सस्तोमा किनेर चाहिँ महँगोमा बेच्न पर्खिने त्यस्तो अवस्था पनि हुनसक्छ। कुनै कुरा ग्यारेन्टी त गर्न सकिँदैन, तर हिजोको घटाइलाई चाहिँ त्यो सम्भावनाबाट हटाउन सकिँदैन। त्यसले गर्दा तपाईँहरूले आज चाहिँ सेयर बजारमा सेयर पटक्कै नबेच्नु राम्रो हुन्छ भन्ने मेरो विचार हो। भरे मौद्रिक नीति साँझतिर आउँछ, त्यसपछि मौद्रिक नीतिको समीक्षा त मैले ल्याइ नै हाल्छु, सेयर बजारलाई के गरौँ भन्ने कुराको अध्ययन गरेर एउटा भिडियो त ल्याइ नै हाल्छु। त्यसपछि हामी बेच्नु परेछ भने भोलि बरु दुई चार पैसा कममा बेचौँला। अब आजको पक्कै राम्रा पोइन्टले केही न केही भोलि सेयर बजारमा गेन हुन्छ नै हुन्छ, अनि हतार भएका मान्छेले त्यतिखेर बेच्न सक्नुहुन्छ। सबैजनालाई ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्छु। फेरि अर्को भिडियोमा भरे हाम्रो भेट हुनेछ, एउटा या दुईटा भिडियोमा भेट हुन सक्नेछ। धेरै धेरै धन्यवाद।